फाइनली इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको रिजल्ट पनि आइसकेको छ। स्किल टेस्टको रिजल्ट र रिजल्ट कसरी हेर्ने र कतिजना पास भयो त्यसबारे इपिएस गोरखपुर शाखाले सूचना प्रकाशित गरिसकेको छ। यो सूचना अनुसार तपाईँहरूले होइन पढ्न सक्नुहुन्छ होइन। इपिएस कोरियन भाषा टपिकको होइन स्किल टेस्टको रिजल्ट आइसकेको छ कि होइन उत्पादनमूलक क्षेत्रतर्फको तेस्रो चरणको कोरियन भाषाको परीक्षा इपिएस टपिक युबिटी स्किल टेस्टको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर आएको छ भने नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालयबीच सम्पन्न समझदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली कामदार पठाउने सिलसिलामा उम्मेदवारहरूको छनौट गर्न एचआरडी सर्भिस अफ कोरियाबाट 2081 11को महिना 3 गतेदेखि 2081 11को महिना 6 गते तदनुसार ईस्वी सम्वत 15 February 2025देखि 18 February 2025सम्म सम्पन्न भएको सिप परीक्षण स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टमा 3105 जना सहभागी भई उक्त स्किल टेस्टमा 2846 जना उत्तीर्ण भएको जानकारी एचआरडी सर्भिस अफ कोरियाबाट मिति 2081 11को महिना 15 गतेमा पास भएको हुँदा उत्तीर्ण उम्मेदवारहरूको विवरण यसै सूचना साथ संलग्न राखी प्रकाशन गरिएको बेहोरा सरकारवाला सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। नोट: स्वास्थ्य परीक्षण लगायत अन्य विषयको जारी जानकारीको शाखाको वेबसाइट https://epsnepalgov.np मा पछि प्रकाशित गरी जानकारी गराइने बेहोरा समेत अनुरोध गरिन्छ। इपिएस कोरिया शाखा। त फाइनली इपिएस स्किल टेस्टको रिजल्ट पनि आइसकेको छ र यदि तपाईँहरू इपिएस स्किल टेस्टको रिजल्ट हेर्नलाई होइन गाह्रो भएको छ भने मैले होइन मेरो च्यानलमा चाहिँ होइन रिजल्ट कसरी हेर्ने भनेर यही तपाईँहरूले जुन यो अहिले स्क्रिनमा देख्नु भएको छ नि यो प्रोफाइल, यही थम्बनेल राखेर मैले एउटा भिडियो पनि बनाएर हालिदिएको छु र अरू पनि भिडियो छ स्किल टेस्टको होइन रिजल्ट कसरी हेर्ने भने त्यहाँ पनि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ है। मैले ट्याक्क राम्रोसित बयान गरेको छु, त्यहाँ गएर त्यो भिडियो हेर्नु होला इपिएसको रिजल्ट कसरी हेर्ने भनेर, कि तपाईँहरू पास भयो कि फेल भयो आफ्नो कमेन्ट गर्नु होला, अनुभव आफ्नो होइन अनुभव कमेन्ट गर्नु होला। तपाईँ हजुरहरू पास भयो कि फेल भयो तपाईँहरू कमेन्ट गर्नु होला। हस्त धन्यवाद, 감사합니다।